नमस्ते सबैजनालाई, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज म तपाईहरूलाई एउटा फलको बारेमा भन्न गइरहेको छु, जुन फल चाहिँ मेरो हातमा देख्न सक्नुहुन्छ। यसको नाम चाहिँ साउरसप भन्छ, जुन चाहिँ नेपालमा पाउने हाम्रो ठाउँतिर चाहिँ सरिफा भन्छौँ हामी, कस्टार्ड एप्पल। त्यो ठाउँ अनुसार विभिन्न नाम हुनसक्छ, फरक पर्न सक्छ नाममा। र हाम्रोतिर चाहिँ सरिफा भन्ने हुनाले यो चाहिँ सरिफा प्रजातिको एउटा फल हो, जुन चाहिँ अमेरिका, ब्राजिल, इन्डोनेसिया, मलेसिया, चाइनातिर यसको उत्पादन हुन्छ। त्यतातिर चाहिँ अत्याधिक मात्रामा यो पाइने गर्छ र अहिले चाहिँ श्रीलङ्का, इन्डियातिर पनि यो पाउने गर्छ। र यो यसको मुख्य गरी हामीले खानुको फाइदा के के हो त, हाम्रो शरीरलाई यसले के फाइदा पुर्याउँछ त भन्ने बारेमा तपाईँहरूलाई भन्न गइरहेको छु। यो निकै महँगो पर्छ। युकेतिर यसलाई चाहिँ पर किलो 12 पाउन्ड, 13 पाउन्ड, कतै कतै 15 पाउन्डमा पनि बेचिरहेको भेटिन्छ। र यो चाहिँ फल मात्रै नभएर यो साउरसपको चाहिँ पत्ता पनि हामीले सेवन गर्न सकिन्छ। जस्तै यो खानुको मुख्य फाइदा के हो त र किन यति महँगो छ त यो भन्दाखेरि हाम्रो शरीरलाई यसले धेरै कुरामा चाहिँ फाइदा गराउँछ। जस्तो कि यो एन्टी मलेरिया पनि हो, एन्टी क्यान्सर पनि हो, एन्टिअक्सिडेन्ट पाइन्छ, एन्टी प्यारासाइटिक हो यसमा। र यसले चाहिँ मुख्य गरी हामीलाई क्यान्सर हुनबाट बचाउँछ। स्पेसल्ली महिलाहरूको लागि चाहिँ यसले ब्रेस्ट क्यान्सर हुनबाट जोगाउँछ भनेर अध्ययनहरूले देखाएको छ। त्यस्तै गरी यसले चाहिँ हाम्रो आँखा स्वस्थ राख्नको लागि पनि मद्दत गर्छ। त्यस्तै गरी मधुमेहको उपचारलाई यसले सहयोग गर्छ, रोग नियन्त्रण गर्ने यसले सहयोग गर्छ। त्यस्तै गरी मृगौला र कलेजलाई हाम्रो स्वस्थ राख्नको लागि पनि यसले मद्दत गर्दछ। त्यस्तै गरी हामीलाई तनाव पनि यसले कम गराउने चाहिँ एउटा अध्ययनले देखाएको छ। यो त फलको कुरा भयो। त्यस्तै गरी अब यसमा के के पाइन्छ भन्दा भिटामिन सी अत्याधिक मात्रा पाइन्छ। भिटामिन सीले हाम्रो शरीरलाई रोगसँग लड्ने प्रतिरोधक क्षमता प्रणाली चाहिँ मजबुत बनाउँछ, त्यो हामी सबैलाई थाहा छ। र यसमा चाहिँ ज्यादाभन्दा ज्यादा भिटामिन सी पाउँछ। त्यस्तै अरू भिटामिन पनि पाउँछ, भिटामिन B6 पाउँछ, रिबोफ्लेभिन पाउँछ, नायासिन पाउँछ, थायमिन पाउँछ। त्यस्तै गरी मिनरलहरूमा चाहिँ हामीले सोडियम पाउँछ, यसमा क्याल्सियम पाउँछ, म्याग्नेसियम पाउँछ, फोस्फोरस पाउँछ, त्यस्तै गरी जिङ्क पाउँछ। र यसको पत्ता, यो मात्रै नभएर यसको पत्ता नि खान सकिन्छ, जुन चाहिँ पानीमा हामीले भिजाएर खान सकिन्छ। र त्यो पत्ताबाट हामीले हाम्रो शरीरलाई के फाइदा पुऱ्याउँछ त भन्दाखेरि त्यो जुन हामीले पानीमा भिजाएर खाने सेवन गरिन्छ, त्यसले चाहिँ हाम्रो पाचन प्रणालीलाई चाहिँ एकदम राम्रो गर्छ। त्यस्तै गरी कब्जियत भएकोहरूलाई कब्जियतबाट यसले बचाउँछ, कब्जियत कम गर्नलाई। त्यस्तै गरी उच्च रक्तचाप भएकोहरूलाई रक्तचाप नियन्त्रण गर्नको लागि पनि, त्यस्तै मुटु रोगीहरू, त्यो जो मुटु रोगीहरू छ त्यो मुटु रोगीहरूको लागि पनि यसले निकै राम्रो गर्छ। त्यस्तै गरी यो फल हामीले खाइसकेपछि हाम्रो शरीरमा के के फाइदा गर्छ भन्ने बारेमा त मैले भनिसकेँ तपाईँहरूलाई। अब म तपाईँहरूलाई, मसँग अलरेडी मैले काटेर खाएको पनि छ र म तपाईँहरूलाई देखाउँछु यो चाहिँ कस्तो हुन्छ भने एकदम क्रिमी तरिकाको हुन्छ। यसको विभिन्न यो हामीले जस्तो कि यो हाम्रो कलिनरीमा पनि यो युज हुन्छ, जस्तो कि यसको क्रिम बनाउन सकिन्छ, विभिन्न थरीको क्रिमहरू बनाउन सकिन्छ, सुपहरू बनाउन सकिन्छ यसले। र यो चाहिँ हेर्दाखेरि यस्तो हुन्छ भित्र, र यहाँभित्र चाहिँ दाना हुन्छ। हेर्दै यहाँ कस्तो क्रिमी जस्तो देखिरहेछ। र यो चाहिँ दानाभित्र हाम्रो दाना जुन सरिफाकै जस्तो दाना पनि हुन्छ। यो म तपाईँहरूलाई देखाउन सक्छु। यो चाहिँ दाना यस्तो हुन्छ र यो चाहिँ भित्र यस्तो हुन्छ र यसलाई चाहिँ हामीले यसरी खाने गरिन्छ। मलाई चाहिँ मिठो लाग्छ, हल्का अमिलो अमिलो हुन्छ। नामै त सावरसप हो, तर मिठो हुन्छ। यसको धेरै फाइदाहरू छ र तपाईँहरूले पनि खाने गर्नुहोस्। तर यो अत्याधिक मात्रामा सेवन गर्नु पनि हुँदैन, यसले असर, यसको साइड इफेक्ट पनि हुन्छ। र अलिअलि खाने गर्नुहोस्, आफ्नो शरीरलाई स्वस्थ राख्नुहोस्। हस् त, धन्यवाद, नमस्ते। तपाईँहरूले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नु भएको छैन भने युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला र भिडियोहरू पनि लाइक सेयर गरिदिनु होला। Thank you.